तर यहाँ चाहिँ वडा कार्यालय नै खुलेको अवस्था छैन। दर्शकवृन्द, यो दृश्य हेर्नुहोला।
नमस्कार, म बिरेन्द्र घर्ती। दर्शकबिन, यति बेला हामी रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ। दर्शकबिन, आजको दिनबाटै हाम्रो टिमले एउटा नयाँ कामको सुरुवात गरेको छ। सरकारी कार्यालयहरूको गतिविधिलाई छड्के गरी तपाईहरुको माझमा देखाउने काम सुरुवात गर्दैछ। यस्तै यति बेला हामी रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ। रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 मा आइरहँदा यहाँको गतिविधि तपाईहरुलाई हामी देखाउन गइरहेका छौँ। यहाँका सरकारी कर्मचारीहरू बिहान 11 बजेसम्म कार्यालय खोल्न आएका छैनन्। दर्शकबिन, यो हेर्नुहोस्, यति बेलासम्म गेट बन्दै छ, कार्यालय बन्दै छन्, कार्यालयमा आशाहरू ठोकिएका छन्, तर भने अहिलेसम्म यहाँका कर्मचारीहरूको अत्तो पत्तो नै लागेको छैन। रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 का कर्मचारीहरूलाई कुरिरहेका छौँ, कति बेला आउलान् र ती कर्मचारीहरूसँग जवाब मागौला भन्दै। दर्शकबिन, यहाँ जो सेवा गराई जनताहरू हुनुहुन्छ, सेवा गराई उहाँहरू पनि यति बेला निकै नै शास्ति भोगेर करिब 1 घन्टासम्म ती कर्मचारीलाई कुर्दै बसिराख्नु भएको छ भने कोही यहाँदेखि सिफारिस लिएर नागरिकता बनाउनका लागि विभाग पुग्ने व्यक्तिहरू हुनुहुन्छ भने कोही यहीँ स्थानीयहरू आउनुभएको छ, तर भने अहिलेसम्म ती कर्मचारीहरूको अत्तोपत्तो लागेको छैन। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई लागेका ती प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै यति बेला लाग्छु यहाँका कर्मचारीहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्नतर्फ।
कहाँ आउनुभयो तपाईँहरू?
हामीहरू गाविस।
गाविस। कहाँ हो घर तपाईँहरूको?
छिन्नेटा।
छिन्नेटा। तपाईँ दुईजना हो? के का लागि आउनुभएको थियो?
यो के भन्छ त्यो बिहे दर्ताको लागि।
बिहे दर्ताको लागि? खै अब वडा कार्यालय त बन्द छ त तपाईँको, हेर्नु त।
होला नि एकछिन।
कति बज्यो घडीमा हेर्नुहोस् त।
अहिले 10-13 भइसक्यो।
10-13 भइसक्यो। कति कहाँ आउनुभयो तपाईँहरू?
हामी नागरिकता बनाउनु सिफारिस लिन।
कसको नागरिकता बनाउने आमा?
उनीहरूका छोरी छोराहरूको।
हो। कति बज्यो घडी हेर्ने थाहा पाउनुहुन्छ तपाईँले? ऊ पारिबाट आउँदै हुनुहुन्छ हाम्रो के भन्छ अरे हाम्रो वडा कार्यालयको कर्मचारी हुनुहुन्छ सायद। कति बज्यो घडीमा हेर्नुहोस् त तपाईँहरूले। कति?
10 बजे।
10:42। घडी त मिस्टेक छैन नि? ठिक छ। 42। 42। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 नम्बर वडाको कार्यालयभित्र छौँ। हामी यहाँ जो को हुनुहुन्छ एकजना दिदी छिर्नु भएको छ, हामी उहाँसँग बुझ्नेछौँ। उहाँ यहाँको सायद कर्मचारी नै हुनुहुन्छ होला। यदि नभए तापनि हामी वडा अध्यक्षसँग चाहिँ सम्पर्क लिनेछौँ है। अहिलेसम्म यहाँ हेर्नु होला घडीमा चाहिँ 10, अहिलेसम्म घडीमा चाहिँ 10 बजेर कति बज्यो? 44-45। ल हेर्नुहोस् त हाम्रो वडा कार्यालय यस्तो छ, तालाबन्दी छ। दिदी हजुर यहाँको कर्मचारी हो, सहायक कर्मचारी त के छ तपाईँको? बताउन मिल्दैन? कति बजे घडीमा हेर्नुहोस् त, भन्नु तपाईँको नाम भन्नु त। जसै उहाँ नाम नै बताउन चाहनुहुन्न। अझै पनि यहाँको गेटको चाबी खुलिरहेको छैन। यहाँ दुई चारजना सर्वसाधारण पनि हुनुहुन्छ, सेवा गराई हुन्छ, सेवा लिन आउनु भएको छ। दर्शकवृन्द, यति बेला यहाँ हाम्रो सायद 5 नम्बर वडा कार्यालयकै कर्मचारीहरू हुनुहुन्छ, सायद ड्रेस सिरेस ठोकेर आउनु भएको छ होइन। म अचम्मै परिरहेको छु, घडीमा 11:05 10 हुन लागिसक्यो, तर उहाँदेखि यो ढल्किँदै आइराख्नु भएको छ होइन।
10 भइसक्यो।
भर्खर बच्चा उजाले आइराख्नु भएको छ। बच्चा उजाले पनि त 11 त बज्दैन होला, तर हेरौँ।
हाम्रो कर्मचारीहरू आउँदै हुन्छ। म कति बजे सोध्छु उहाँहरूलाई नै सोध्छु है। उहाँ अझै अलि अलि स्लो हिँड्नु हुँदो रहेछ, उहाँ चाहिँ थाहा छ। वडा अध्यक्षको फोन हो किन?
हजुर, यहाँ आउँछन् भनेर के हामी।
दिदी हजुरको नाम बताउनु न, हाँस्नु न, भन्नु न तपाईँको नाम के हो? नाम भन्नु न, नाम भन्नु न।
दर्शना खत्री।
दर्शना खत्री। यहाँको कार्यालयको के हो तपाईँ? थाहा छैन। कति बजे, कति बजे भन्नु त, कति बजे मात्र?
11 बज्यो, आज ढिला भयो कि।
सधैँ यस्तो हुन्छ अरे तपाईँहरूको कार्यालय।
हुन्न हुन्न,
अनि जति ढिला भए पनि कमसे कम तपाईँहरू 10 10:30 त हुन्छ नि त। तपाईँहरूसँग 10 बजे हामी यहाँ आएर आएको छौँ। उहाँ को हुनुहुन्छ म्याडम? हजुर, यहाँको के हुनुहुन्छ?
अब कर्मचारी हो सर। अब आज ढिला भयो।
अब के अब यस्तो अब नानी बिरामी छ, आफू पनि बिरामी।
हजुर,
अब यहाँ अब कार्यालय अफिस खोल्ने भनेर खुला रहेछ।
कार्यालय सहयोगीले खोल्ने भन्नुभएको थियो तपाईँले?
होइन, अफिस त अब खोल्ने भने हो, अब कहिले खोल्छन्, अब आउँदै आइन्छ।
हजुर हजुर, ठिक छ। दर्शक यति बेला हामी 5 नम्बर वडा कार्यालयकै भित्र छौँ। यति बेला 3जना कर्मचारी चाहिँ आइपुग्नु भयो है। 3जना कर्मचारी आइपुग्नु भयो। ठ्याक्कै एकजना कर्मचारीले वडा अध्यक्षकै फोन आइपुगेको रहेछ। मैले भर्खरै फोन गरेको थिएँ भने यति बेला अब यहाँ छिर्दैछौँ हामी, कतिजनाको कर्मचारी हो त्यो पनि तपाईँहरूलाई जानकारी दिन्छौँ। र के कारण बिरामी भन्नुहुन्छ म्याडमले, नानी बिरामी यता बिरामी होइन, आफू बिरामी भन्नुभयो, तर त्यो भने हामीले हेर्न बाँकी छ, कुराकानी गर्नेछौँ हामी। 11 बजेसम्म त अति नै भयो। ल दर्शक, यहाँ रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 को कार्यालय रोल्पाद्वारा सञ्चालित पुस्तकालय। सायद यहाँ कर्मचारीहरू कोही पनि हुन्न होला। म सोध्छु यहाँ कसको ड्युटी हो होइन, आउन सकिन्छ? ल हाम्रो यहाँ चाहिँ एकजना कर्मचारी आइपुग्नु भएको छ, म उहाँसँग जोडिन्छु। नाम अघि मैले सोधिसकेको छु, दर्शना के खत्री भन्नुभएको छ होइन। तपाईँ कतिजना कर्मचारी हो सबै?
हामी 2 जना, 4, 4 जना, 5, 6, 7 जना जति हुनुहुन्छ कि अहिले भने मलाई खासै
7जना। एकिन 7जना हुनुहुन्छ अनुमानित।
अनुमानित।
भनेपछि वडा अध्यक्षसँग चाहिँ 7जना हो,
वडा अध्यक्षसँग 8 जना हो कि 8 जना।
8जना। अब 3जना कर्मचारी आएर पुग्नुभयो होइन, अरू कहाँ जानुभयो?
हजुर।
4जना
खोइ फिल्डतिर हुनुहुन्छ।
फिल्डतिर हुनुहुन्छ।
एउटा चाहिँ गाउँपालिका
वडा अध्यक्षले केही हामीले जानकारी गराउनु भने नि फिल्डमा हुनुहुन्छ भन्ने, हामीले फोन गरेँ वडा अध्यक्षले, किन आउनु भएन, म फिल्डमा छु, उहाँहरू किन आउनु भएन भन्ने कुरा चाहिँ गर्नुभयो नि।
वडा त ए एउटा त गाउँपालिका गएको छिन् रे, अरू त थाहा भएन।
हजुर,
एउटा बहिनी गाउँपालिका गएको नि, एउटी फिल्ड गएको छिन् होला, तिनको काम परिरहेको छ भेटनरीको।
तपाईँ यहाँको ठ्याक्कै कर्मचारी के कर्मचारी हुनुहुन्छ?
म कृषि नाम।
कृषि प्रमुख हो। कृषि प्रमुख भइसकेपछि ल बताउनुहोस्, तपाईँ अब आफै बताउनुहोस्, तपाईँ प्रमुख मान्छे हो होइन, समय सरकारी अफिस खुल्ने समय
होइन, म जहिले टाइममा आउँछु। आज चाहिँ म कपडा धुँदै थिएँ, आज कास आइहाल्ला नि भनेर मात्र ढिला गरेँ कि, नभए म टाइममै आउँछु अफिस त, आफ्नो नियम पालना गर्ने नि त होइन र।
अब एक दिन, अब आज त यत्रो 1 घन्टा लेट गर्नुभयो होइन, अब कसैले विश्वास गर्ने कुरो हुँदैन र हामीले पनि गर्दैन, किनभने 5-10 मिनट हो भने हामी तपाईँहरूलाई चान्स दिन्थ्यो, हामी मान्थ्यौँ कि केही कपडा धुँदा अथवा केही ढिला भयो होला, तर अब यति बेलासम्म एक एक घन्टासम्म त यो त लास्टै भएन र।
हो हुन त आज।
तपाईँको त्यहाँ सेवाग्राहीहरू त्यहाँ बाहिर घाम तापेर बस्नुभयो क्या हामीसँगै होइन?
हो कि के आज आउँथेँ कि म जहिले टाइममा आउँछु आउन त, त्यस्तो आजै भयो कि न, म कहिले अरूसँग सोधै हुन्छ नि छिमेक छैन आज त भर्खर त।
हाजिर लगाउनु भयो? हाजिर लगाउनुहुन्छ? हाजिर लगाउनुहुन्छ? हाजिर
हाजिर लाउँदैनौँ, टाइममा आइसी लाउने हो।
लगाउनुहुन्छ कि अरू बेला लगाउनुहुन्छ नि लेट भयो भने?
नै लेटमा म त्यस्तो कहिले आउन, छिमेकीसँग सोधै हुन्छ कि।
आज लगाउनुहुन्छ कि नै? आज लगाउनुहुन्न?
लाउँदैन।
तपाईँ आज नलगाएर चाहिँ तपाईँ सेवा दिनुहुन्छ नि यहाँका सर्वसाधारण,
किन नदिनु, सेवा त सेवा दिनलाई त अफिस आइहाल्नु नि, दिन्छु।
पछि त हाजिर लगाउने होइन नि, पछि त फेरि हामी गइसक्यो
लाउँदैन लाउँदैन, तिमीले हेर आजको दिन त्यस्तो हुँदैन, किन त्यस्तो हुनु र।
हो। आजको दिन आज ल हस् भने अबदेखि तपाईँले किन चाहिँ ढिला गर्नुहुन्छ कि नै, अथवा यहाँ जनतालाई शास्ति दिने कि नै?
अब ढिला दिने सेवा दिनलाई भनेर अफिस होइन कर्मचारी खटा, आज मात्रै ढिला त्यस्तो हुँदैन के, छिमेकीसँग सोधै हुन्छ, म त्यस्तो ढिला कहिले गर्दैन के।
यहाँको अहिले वडा अध्यक्ष नभइसकेपछि कार्यालय जिम्मा कसले लिएको छ?
कार्यालय जिम्मा त अब अध्यक्षले त ल्याउनुहुन्न, सचिव हो नि त मेन त होइन र, हाम्रो वडाको त प्रमुख भनेको त सचिव हुनुहुन्छ नि त।
सचिव हुनुहुन्छ। सचिवको कार्यालय कार्यकक्ष यही हो। ठिक छ, हामी सचिवसँग पुग्छौँ।
अनि अन्य हाम्रो कर्मचारी आइपुग्नु भएको छ।
प्राविधि सर त फिल्डमै हुनुहुन्छ, प्राविधि खासै यता
प्राविधिक फिल्डमा भए पनि हाजिर लगाउनु पर्ने होइन नि।
यस्तो हुन्छ कि अब फिल्ड गइसकेपछि त फिल्ड भन्ने भइहाल्छ नि, फिल्ड लेख्ने हुन्छ नि त हाजिरमा।
ठिक छ, यसको हामी जवाब पनि उता मागौँला होइन।
हुन्छ,
हामी अन्य चाहिँ कार्यकक्षमा छिर्छौँ। हस्, धन्यवाद तपाईँलाई।
ल ल धन्यवाद।
अब चाहिँ तपाईँले त्यसो गर्नु,
ल अब कहिले ढिला गर्दैन, त्यस्तो हुन्न क्या मबाट, म चाहिँ
हस्, आज उहाँले चाहिँ हाजिर लगाउँदिनँ भन्नुभएको छैन, भन्नुभएको छ। हामी हेर्छौँ लगाउनुहुन्छ अथवा लगाउनुहुन्न। उहाँहरू समयमा नआइसकेपछि सरकारी नियमअनुसार हाजिर लगाउन पाइँदैन है।
पाइँदैन, थाहा छ।
त्यही हो। हस्, हामी उता अर्को कार्यकक्ष छिर्दैछौँ। पुस्तकालय लाइब्रेरी चाहिँ बन्द छ भने यता अरू कार्यकक्ष पनि बन्द भइसकेका छन्। यहाँ फेरि उता बन्द भइसकेको छ। हामी अचम्म परिरहेका छौँ। मेरो आफ्नै गृह जिल्ला, आफ्नै जन्मेको ठाउँ, आफ्नै जन्मेको वडा रोल्पाको रुन्टीगढी 5 नम्बर वडा कार्यालयमा छिरिरहँदा खत लागिरहेको छ मलाई पनि, किनभने यहाँका कर्मचारीले चाहिँ सर्वसाधारणलाई सेवा नदिइरहँदा म पनि चकित नै छु। भने यसको जवाब त हामी सम्बन्धित व्यक्तिसँग नै माग्नेछौँ। यहाँ सचिवज्यू पनि हुनुहुँदो रहेछ, म सचिवज्यूसँग जोडिन्छु फेरि। यहाँ अन्य कार्यालयहरू चाहिँ बन्द रहेछ। ठिक छ, सचिवजी आउन सकिन्छ भित्र?
आउनुहोस्।
सचिव हजुरको थोरै कुरा गर्न मिल्छ होला नि?
गर्छु कुरा, किन गर्दैन र?
हजुरको शुभ नाम भन्नु त?
मेरो निर्मला रोका।
निर्मला बुढा रोका।
रोका।
तपाईँहरू कतिजना कर्मचारी?
हामी
हजुर,
एकजना कृषि, एकजना भेटनरी, अनि एकजना सामाजिक परिचालक, तिनजना, अनि अब एकजना वडा सचिव भइयो चारजना, अनि एकजना प्राविधिक पाँचजना, अनि एकजना कृषि अरू के अरे उद्यम विकासबाट भर्खर आउनुभयो हजुर।
दुईजना। हजुर हजुर हजुर, पाँचजना, छजना। अनि छजनामा एकजना,
अनि अब एकजना वडा सदस्य, अरू वडा अध्यक्ष हुनुभयो के अरे, अब वडा सदस्य पनि हुनुहुन्छ।
टोटल 7जना हुनुहुन्छ।
हजुर,
भने 7जनामा तपाईँहरू 3जना कर्मचारी आइपुग्नुभयो। एकजना चाहिँ उहाँ अघि सुरुमा आउने के हुनुहुन्छ यहाँ, कार्यालय कर्मचारी अथवा के?
उहाँ सामाजिक परिचालिका हुनुहुन्छ, कर्मचारी नै हो।
सामाजिक परिचालिका भनिसकेपछि उहाँ 10:30 बजे आउनुभएको थियो। हामी 10 बजेदेखि नै तपाईँहरूको यो प्राङ्गण अगाडि, यो वडा कार्यालयको प्राङ्गण अगाडि बसिरहेका छौँ, सर्वसाधारणसँग चाहिँ बसिरहेका छौँ। भनेपछि तपाईँहरू यहाँ 11 बजे आइपुग्नुभयो म्याडम।
यस्तो
सधैँ नै यस्तै हो अथवा आज मात्रै संयोगवश हामी आउँदा यसरी जोड्या हो? तपाईँहरू यति बेला आउन मिल्छ मिल्दैन, अथवा तपाईँको आउने समय चाहिँ ठ्याक्कै कति फ्याक्क बताइदिनु।
हो सर, अब अफिस टाइम अब कार्तिक 15 गतेदेखि माघ 15सम्म 4 हो, 10-4 होइन।
हजुर हजुर
अब त्योभन्दा पछि अघि चाहिँ 10-4 हो।
हजुर
अब कार्यालय चाहिँ अब कार्यालय भाइले खोल्नुहुन्छ, अब उहाँ डमरबहादुर विक हुनुहुन्छ होइन।
हजुर।
अब उहाँ आउनु भएको छैन शुक्रबारदेखि। अनि
किन आउनु भएन सर?
अब उहाँले हिजो चाहिँ अब फोन अब के अरे यहाँ घरमा धान कान्छ भन्दै हुनुहुन्थ्यो, आज चाहिँ अब सम्पर्क छैन।
बिदा लिनुभएको छ, बिदा लिनुभएको छ तपाईँहरूबाट यहाँ अफिसबाट
अब उहीँबाट फोन गर्नुभएको हो, अब त्यस्तो बिदा सिधा ल्याउनु भएको छैन।
भनेपछि?
अब सामाजिक परिचालिका हुनुहुन्छ, अब उहाँले चाहिँ अब कार्यालयले सामाजिक परिचालिकाले अब प्रशासनमा सहयोग गर्नुहुन्छ होइन। अब म चाहिँ वडा सचिव हो, अब हाम्रो विविध काम हुन्छ कि हजुरलाई पनि थाहा छैन।
हजुर,
अब नेट चल्दैन हेर्नुहोस् होइन।
मतलब होइन, तपाईँको विविध काम हुन्छ मान्छु म, होइन, हामी मान्छौँ, तर भए पनि तपाईँ
अनि कहिले हामीले कोठामा पनि काम गर्नुपर्ने हुन्छ। अब सामाजिक सुरक्षामा अब नवीकरण गर्न आउनु भएको थिएन, उहाँलाई मैले कन्ट्याक्ट गरिरहेको छु। अब उहाँहरू छुट्टु भएको, यहाँ धेरै टेन्सन छ के।
तर तपाईँ अफिसमा आएर
म चाहिँ अफिस आउँछु होइन, अब मैले चाहिँ अब बाटोमै हुने काम बाटोमा पनि गरिदिन्छु, यहाँबाट कागज लेखेर जानुपर्ने। अब अहिले चाहिँ अब अनलाइन सिस्टम भएको कारणले गर्दा अब म नै आउनुपर्ने हुन्छ कामको लागि।
त्यो त तपाईँले
अब सिफारिसहरू चाहिँ अब हाम्रो अन्य कर्मचारीले लेखिदिनुहुन्छ है, अब मैले लेख्ने गरेको छैन, अब उहाँले लेखिदिनुहुन्छ
अरूले लेखिदिन्छ, तपाईँले यहाँबाट लगाएर सिग्नेचर गरेर पठाउनुहुन्छ सिफारिस वडा अध्यक्षले।
होइन। सिफारिस मैले गर्दैन, सिफारिस एउटा
ल ठिक छ भने तपाईँले ठिक छ, तपाईँले बाटोमा जनताको सेवा गर्नुहुन्छ अथवा कोठामै बसेर गर्नुहुन्छ, ल मान्यो।
अनि
तर भए पनि त्यो कोठामा गर्ने काम चाहिँ वडा कार्यालयभित्र आफ्नै कार्यकक्षमा आएर गरिदिँदा के हुन्थ्यो म्याडम?
अब यस्तो हो क्या, अब 10-5 हाम्रो खासै नेट चल्दैन नि। अब तपाईँले पनि थाहा पाउनु भयो होला, कहिले आउनु भयो होला जनजात गर्न, व्यक्तिगत जनजात गर्न।
हजुर
अब त्यही भएर हामीले अफिस टाइमबाट बाहिर पनि कहिले पनि काम गर्नुपर्छ होइन।
हजुर
अब तपाईँ संयोगवश त्यतिखेर आउनु भएन, तपाईँ त्यतिखेर आउनु पर्ने थियो।
हजुर
म 6 बजे आएर पनि काम गरेको छु यहाँ।
हजुर
स्थानीय व्यक्तिहरूलाई थाहा छ के।
हजुर।
जे भएको
अनि अब संयोगवश अब आजै ढिलो भयो, आजै ढिलो भयो होइन। अब अफिस चाहिँ अब कहिलेकाहीँ अब ठ्याक्कै 10 बजे नआएला, कहिलेकाहीँ ढिलो हुन्छ यताउति, अब कहिले अन्त पनि जानुपर्ने हुन्छ, अब त्यस्तो हुनसक्छ।
हजुर,
अब आज अब समयवश अब ढिला भयो, अब तपाईँ ठ्याक्कै यतिखेर आउनुभयो
यहाँका स्थानीयले हामीले दुई चारजना गुनासो पनि गर्नुभएको छ, तपाईँहरूको चाहिँ 10 बजेभन्दा पछि आउनुहुन्छ अरे, अनि त्यसपछि 4 बजेभन्दा अगाडि नै अफिसहरू बन्द गरेर जानुहुन्छ अरे भन्ने कुरा चाहिँ सूचना चाहिँ हामीले प्राप्त भयो।
होइन। यस्तो छ, अब म भएको दिन चाहिँ अब यस्तो म भएको दिन चाहिँ 4 बजीभन्दा अरू अफिस 5 बजीसम्म मात्रै खुलेको छ हेर्नुहोस् है। अब कहिले म बिदामा हुनाको दिन अब छिटो बन्द गर्नु भएको रहेछ भने मलाई थाहा छैन, तर म आउनाको दिन चाहिँ 5 बजी नै बन्द भएको छ।
5 बजे।
हजुर, अरू बेला नि आउनु सक्नुहुन्छ, आउनु होला।
अनि तपाईँ 3:30 बजे नै बन्द गरेर जानुहुन्छ भन्ने कुरा,
त्यस्तो होइन, यस्तो हो, शुक्रबारको दिन चाहिँ 3 बजे होइन, 3:30 बजे त म आउनाको दिन 5 बजे अगाडि मैले अफिस कहिले बन्द गरेको छैन, गरेँ।
अन्य समय 5 बजे 1 घन्टा एक्स्ट्रा समय दिनुभयो तपाईँले।
हजुर,
10-4 हो नि त सरकारी कार्यालयको
कस्तो यस्तो हो कि अब कार्तिक 15 गते, अब के अरे कार्तिक 15 गतेदेखि माघ 15 गतेसम्म 4 बजे, त्योभन्दा अरू टाइममा त 5 बजे हो नि त, 10-5।
5 बजे हो, 10-5 हो भने 5 बजीसम्म तपाईँले खोलिराख्नु भएको छ, चलाइराख्नु भएको।
हजुर हजुर, खोलिरहेको छौँ हामीले म आउनाको दिन। अब तपाईँ अरू बेला पनि अब कहिलेकाहीँ अब आउनु होला यसो छटपटीमा। अब बिहान चाहिँ अब मेरो हकमा कहिलेकाहीँ ढिलो हुनसक्छ होइन, अब बच्चासँग छु। अब साँझ चाहिँ अब 5 बजीबाट अघि म कहिले गएको छैन।
होइन म्याडम, ठिक छ, तपाईँले चाहिँ 5-10 मिनट बच्चाको कारणले लेट भयो हामी मान्छौँ, तर पनि आज त 1 घन्टा ओभरली तपाईँको चाहिँ यहाँ ढिला भइसक्यो।
अब आउनु होला कहिले।
1 घन्टा भनेको त यहाँको कुरो होइन नि त म्याडम।
यस्तो छ कि सबै काम, अब सबै काम कार्यालय प्रमुख हो भन्ने कुरो छैन होइन। अब सबै काम उसको जिम्मा ल्याउन सक्दैन।
तपाईँ ल ठिक छ, तपाईँ सचिवजी हुनुहुन्छ, तपाईँ सचिवज्यू आउनु पुग्नु होइन, तर वडा अध्यक्षपछि त तपाईँले होला यहाँ हेर्ने होइन?
अनि अब वडा अध्यक्ष त अब आफ्नो काम कता हुन्छ के हुन्छ होइन, अब त्यहाँ कतिखेर यहाँ आउनुहुन्छ के हुन्छ हामीलाई थाहा पनि हुन्न।
त्यही त, वडा अध्यक्षलाई हामी सरकार भएन।
अब त्यो वडासँग सदस्यसँग अब हाम्रो भन्ने कुरो भएन। अब कार्यालय काम अब हामीले गर्ने हो। अब संयोगवश आज ढिला भयो, अब ढिला भएर पनि अब त्यही सिफारिससँग सम्बन्धित व्यक्तिहरू हुनुहुँदैछ।
तपाईँ अरू जिम्मेवार, अरूभन्दा तपाईँ अलिकति धेरै जिम्मेवार भएको जस्तो मलाई लाग्छ सचिवज्यू, होइन?
अब यहाँ अब नहुने त कुरै भएन।
हो, तपाईँ जिम्मेवार भए हुनाले तपाईँ त ल ठिक छ ढिला भयो, तपाईँका कर्मचारी किन आउन सकेनन् त्यहाँ अहिलेसम्म? खै अरू खै कहाँ जानुभयो 4जना?
अब त्यो त अब के भन्ने, केही भन्न सक्दैन।
एकजना फिल्डमा आउनुहुन्छ अरे। तपाईँहरूले त्यस्ता कर्मचारीहरूले आफै तपाईँहरू ढिला गर्नुहुन्छ अनि त्यसपछि उनीहरूलाई पनि कारवाही गर्न नसकेका हो।
अनि आफै मेरो हकमा त अब म त्यो अब त्यस्तो अब म खासै बिदा बस्ने पनि गर्दैन, अब सधैँ म यहीँ हुन्छु हेर्नुहोस्। अब कहिलेकाहीँ भने मैले बिहान कहिलेकाहीँ मेरो ढिलो हुन्छ के, अब विभेद कारण ढिलो हुन्छ हेर्नुहोस्।
ठिक छ, तपाईँको ढिला भयो, तपाईँको कर्मचारीले किन कारवाही गर्नुहुन्न?
अब कारबाही कसरी गर्ने त्यसको बारेमा बोल्न सक्दैन म सर।
तपाईँ त्यसो भए यहाँका कर्मचारीहरूले कारवाही गर्ने तयार हुनुहुन्न?
अब मभन्दा माथिल्लो अब धेरै निकाय हुनुहुन्छ, अब त्यो भन्नु अब म के बोल्न सक्छु।
हजुर ठिक छ, उहाँसँग पनि हामी यसको जवाब मागौँला। उहाँहरूले तपाईँहरूले गर्नुपर्ने कारवाही गर्नुहोला अथवा नगर्नुहोला, हामीले केही भएन, हामी जानकारी चाहिँ गराउँछौँ होइन। तर केही न केही चाहिँ होला जस्तो मलाई लाग्छ। तर तपाईँ पनि
अब उहाँहरू अब प्राविधिक कर्मचारी हो के र, अब उहाँहरू कहिले फिल्डमा हुनुहुन्छ कहिले कहाँ हुनुहुन्छ, अब त्यस्तो अब कहिले कहिले गाउँपालिकाले निर्देशन दिन्छ होला।
प्राथमिक
अब त्यस्तो अब सधैँभरि हामीलाई सोध्ने त्यो गर्ने भन्ने कुरो हुन्न, त्यस्तो थाहा हुन्न सर।
ठिक छ, प्राविधिक कर्मचारीले यहाँ आएर 10 बजे हाजिर लगाउन मिल्छ, हाजिर लगाउनु पर्छ कि नै म्याडम?
नै अफिस आउन दिन त लगाउनु पर्यो।
अफिस नआउन आएको दिन
अब अफिस नआउन दिन अब कहाँ हुन्छ, अब फिल्ड गएको छु भनेर अब इन्फर्म गर्नु पर्यो, अब फिल्ड जानु पर्यो।
आज इन्फर्म गर्नुभएको छ तपाईँले यहाँ कसैले?
अब त्यस्तो अब एकजना भेट्न कृषिको यही हुनुहुन्छ के र, भेट्ने चाहिँ तुलसीपुर 5 नम्बर बनाउन जाँदैछु भन्दै हुनुहुन्थ्यो।
बिदा हाल्नु भएको छ उहाँहरूले,
अब उतै गाउँपालिकातिर स्वीकृत गराएको छु भन्नुहुन्थ्यो।
गाउँपालिकातिर स्वीकृत गराउनु भएको छ अरे।
हजुर,
गाउँपालिकाले पनि त अनुमति दिन्छ, गाउँपालिकाले हो र बिदा दिने वडाको कर्मचारीले?
खै उहाँहरूले आफै स्वीकृत गर्नुहुन्छ सर, आफै जानुहुन्छ, त्यसको बारेमा अब केही भन्न सकिन्न है।
उहाँहरूले गाउँपालिकाबाट स्वीकृत लिनुहुन्छ, बिदा लिनुहुन्छ, गाउँपालिकाबाट हिँड्नुहुन्छ भनेपछि त वडा नभएकै राम्रो भइहाल्यो नि, वडा भएको कुनै मान्यता भएन।
हजुर, अब धेरै दिन बस्नुपर्ने भने अब हामीलाई अब त्यस्तो बिदाको अब गाउँपालिका अब त्यस्तो बिदाको पनि स्वीकृति पनि दिएको छैन। अब यति बिदा अब दिने अधिकार पनि दिएको छैन, अब हामीले बिदा दिन मिल्दैन, अब गाउँपालिकासँगै सम्बन्धित हुन्छ।
भनेपछि उहाँहरू आफ्नै मनामानी चाहिँ हिँडिराख्नु भएको छ, डुलिराख्नु भएको छ, समयमा यहाँ अफिस आउनुहुन्न होइन। कति बेला आफ्नो सरकारले चाहिँ आफ्नो मनोमार्जी चाहिँ जति बेला आए पनि हुने, जति बेला गए पनि हुने, त्यही छ, त्यही चलिरहेको छ।
अब प्राविधिक सर चाहिँ अब यहाँ आउनुहुन्न, प्रायः जसो गाउँपालिकामै हुनुहुन्छ। अब उहाँको बारेमा चाहिँ अब केही भन्न सकिन्न।
जे जे भए पनि वडाको कर्मचारी भइसकेपछि हाजिर लगाउनु पर्छ कि नै म्याडम?
अब कृषि भेटनरीको चाहिँ अब फिल्ड जाँदाखेरि हामी जाँदैछौँ है भन्नुहुन्छ। अब त्यही हो, अब कार्यालय सहयोगले पनि अब अस्ति हिजो त फोन गर्नुभएको थियो, आज अब अफिसमा आइसक्नु होला भनेको थियो, आउनु भएको रहेछ है सर।
भनेपछि तपाईँ आजको यो कमजोरलाई के भन्नुहुन्छ म्याडम? तपाईँ 11 बजे चाहिँ 10 बजे आउने मान्छे 11 बजे आउनुभयो, तपाईँका कर्मचारी पनि आएको छैनन् यहाँ। तपाईँकै यहाँ अहिले वडा अध्यक्ष नभइसके तपाईँ सचिवजी भइसके तपाईँकै यहाँ ठुलो भूमिका रहेको जस्तो मलाई लाग्छ।
अनि भूमिका त अब आफ्नो आफ्नो हुन्छ सर। अब हामी अब प्रशासनको काम गर्ने होइन, अब अरू काम उहाँहरूले गर्ने हो। अब अफिस खोल्ने काम त अब कर्मचारीकै हो। त्यसमा त अब हाम्रो आज चाहिँ हाम्रो गल्ती हो
तपाईँहरू आउनुहुन्न रहेछ सचिवजी, तपाईँ चाहिँ हो नै आउनुहुन्न रहेछ अनि कर्मचारीले कहाँबाट ढोका खोलिदिन्छ?
नै। कर्मचारी भने अब हामी म कर्मचारी हो नि कि म कर्मचारी होइन भनेको छैन नि।
त्यो तपाईँ कर्मचारी तपाईँहरू नै 10 बजे आउनुहुन्न नि, कर्मचारी कहाँबाट आएर ढोका खोल्छ त?
अनि त्यो संयोगवश आज हो अलि ऊ भएको, नत्र भने त अब अलिकति अब खोलिहाल्नु।
होइन म्याडम, त्यसरी मान्दैनौँ हामी। तपाईँ अरू बेला लेट भयो होला, अरू बेला छिटो आउनु होला, तर सबैजना कर्मचारी नआउनुमा त लाजास्पद होइन र?
अब अफिस यस्तो सर होइन, अफिस चाहिँ अरू बेला खोल्नु भएको हुन्छ सर होइन।
सबैजना कर्मचारी
अब खोल्नु भएको हुन्थ्यो, अब आज अब संयोगको त्यस्तै भयो कि अब मेरो चाहिँ अब कहिलेकाहीँ ढिलो भयो होला होइन।
तपाईँ ढिला हुनुभयो, तर अन्य कर्मचारीहरू पनि तपाईँ सँगसँगै आउनुभयो नि त।
अब
10 बजे र 30 मिनटमा एकजना आउनुभयो, तपाईँको यहाँको सामाजिक सुरक्षा परिचालन चाहिँ म्याडम आउनुभयो, अनि तपाईँहरू चाहिँ एकै मुष्टमा चाहिँ 11 बजे आउने, अनि त्यसपछि मेरो मात्रै ढिला भयो, सधैँ कहिलेकाहीँ ढिला हुन्छ होला, अनि चाहिँ अरूहरू चाहिँ खुल्नुहुन्छ भने यसरी कसैले विश्वास गर्छ?
होइन त्यस्तो होइन सर,
यहाँको सर्वजना साधारण पनि हुनुहुन्छ, सेवाग्राही पनि हुनुहुन्छ, म उहाँलाई सोधौँ यो कुरा मान्नुहुन्छ?
अनि यस्तो हो क्या सर, अब हाम्रो अब सधैँ अब हाम्रो कार्यालय चाहिँ अब 10 बजे नै आइपुग्नुहुन्छ।
हजुर।
अब हामी पनि अब सधैँ ढिलो हुन्छ भन्ने कुरो होइन मेरो अवस्थामा के। अब म अब यहीँ कोठामै बस्छु होइन, अब म उता घरबाट आउने नि होइन। अब आज अब कार्यालय आउनु भएन, त्यो कारणले गर्दा ढिलो भएको छ। अब त्यस्तो खासै के होइन।
त्यसो भनेर अब छुट लिने हो म्याडम तपाईँले? अब मेरो कहिलेकाहीँ ढिलो हुन्छ भनेर चाहिँ तपाईँ चाहिँ पन्छिने हो तपाईँ?
होइन अब यस्तो हुन्छ नि त, अब गल्ती अब दोहोऱ्याउनु भएन होइन, होइन पन्छिनु भन्नाले अब गल्ती दोहोऱ्याउनु भएन क्या र, अब काममा आफ्नो काम गर्नु पऱ्यो, त्यही त हो क्या र।
आज हाजिर लगाउनुहुन्छ कि नै म्याडम?
अरू त के भन्ने हो
हाजिर लगाउनुहुन्छ कि नै?
होइन। हामीले अब त्यो अब यस्तो हुन्छ, अब दिनभरि आइएन भने हाजिर लगाउन पाइन्न होइन। अब हाम्रो अब आजभोलि अब योजनाहरू पनि चलाइएन क्या र, अब यसो कहिलेकाहीँ योजना आउनुको पनि हुन्छ। अब हामीले बिदा ल्याउनु परेन, अब बिदा ल्यायो भने अब यहाँ बसिन्न, अब गाउँपालिकाबाटै स्वीकृत गरेर जाने हो। अब आजको हाजिरी त अब गर्नु पऱ्यो त सर, अब किन
11 बजे हाजिर गर्न पाइन्छ?
अब के अरे 1 बजीदेखि अब हाफ हाजिर हुन्छ,
हाफ हाजिर लगाउनुहुन्छ, पुरा लगाउनुहुन्न?
अब त्यही गरिन्छ नि। अब
भनेपछि सर्वसाधारण 1 घन्टासम्म मजाले मस्तले होइन दुःख दिएर पनि हाजिर लगाउन पाइँदो रहेछ नि।
त्यस्तो होइन सर, अब हामीले अब बिदा स्वीकृत अब गाउँपालिकाबाटै गर्ने हो, अब आफै गर्नु मिल्दैन। अब यहाँ सेवकाले दुःख नपाउनु होला भनेर अब यसरी दुःख गरिरहेको हो। अब बच्चा बिरामी भएर नि अब के गर्नु।
ठिक छ तपाईँको,
गरिदिस् हेर्छु।
ठिक छ म्याडम, तपाईँको विषयमा हामीले हेऱ्यौँ, तपाईँको बच्चा रहेछ, सानो बच्चा बोकिरहनु भएको छ, जनतालाई सेवा गर्नु राम्रो कुरा हो, तर तपाईँको यहाँ पछाडिका कर्मचारी पनि कुनै पनि कर्मचारीहरू यहाँ नदेखिसकेपछि र तपाईँहरूको 11 बजेसम्म तपाईँको गेटको ताला नखुलिसकेपछि हामीलाई आश्चर्य लाग्यो भने।
अनि ठिक हो सर, अब तपाईँले उठान गरेको विषय एकदम ठिक होइन। अब यस्ता यस्ता विषय उठान पनि गर्नुपर्छ, अब उठाइन भने अब यस्तो भइरहन्छ क्या, चलिरहन्छ।
हजुर,
अब उ गर्नु सचिनुपर्छ, त्यही हो।
भनेपछि आजको बिहानको हाजिर लगाउनु, दिउँसोबाट चाहिँ हाजिर लगाउनुहुन्छ तपाईँहरूले।
हजुर सर, त्यही हुन्छ
ल ठिक छ, हस् धन्यवाद छ। तपाईँहरूले चाहिँ जनताहरूले 11 बजे आएर चाहिँ सेवा दिइराख्नु भएको छ, खुसी लाग्यो। आफ्नै वडामा आफ्नै कृषि जिल्लामा आएर छट्के गरिरहँदा आफै लज्जास्पद छु म।
त्यस्तो। अब होइन सर, अब कहिलेकाहीँ आउनु होला, अब कहिलेकाहीँ अब तपाईँ आउनु, अब बाइचान्स अब आज यस्तो भयो के अब हामी अब 7 बजीसम्म सेवा गरिराखौँ, अब त्यतिखेर अब तपाईँ आउनु भएन होइन, अब त्यस्तो बेला नै आउनु होला। धन्यवाद छ।
हस् धन्यवाद। दर्शकवृन्द, यहाँको विषयमा हामीले तपाईँहरूको माझमा सार्वजनिक गऱ्यौँ र केही कुराकानी गऱ्यौँ। यहाँको वडा सचिव, यहाँको कार्यालय कर्मचारी अझै 4जना आइपुग्नु भएन है। यहाँ 4जना आइपुग्नु, एकजना फिल हुनुहुन्छ, यहाँ कर्मचारी मस्तले बसिराख्नु भएको छ होइन, के काम आउनु भयो सबै हामी अन्य कर्मचारीले पर्खिरहेका छौँ। अब वडा अध्यक्षले पनि सम्पर्क गर्छ, अरू 4जना कर्मचारी कहाँ छन् हामी है, यहीँबाट फोन गर्छ, बाहिरैबाट फोन गर्छ। दर्शकवृन्द, यति बेला हामी रुन्टीगढी गाउँपालिका 5 नम्बर वडा कार्यालयकै अगाडि छौँ, प्राङ्गणमै छौँ भने यहाँ 3जना कर्मचारी त आउनुभयो। कृषि शाखाको प्रमुखज्यू आउनुभयो, सामाजिक तथा सुरक्षा परिचालनको एकजना म्याडम आउनुभयो कर्मचारी, त्यसपछि यहाँको वडा कार्यालयको सचिवज्यू आउनुभयो। हामी तिनजनासँग जोड्यो। एकजना जो सामाजिक परिचालन कि म्याडम हुनुहुन्थ्यो उहाँ चाहिँ बोल्न चाहनु भएन। हामी सुरुवातमै बोलाएको उहाँलाई चाहिँ जानकारी लिन खोजेको थियौँ, उहाँले चाहिँ बोल्न नचाहिसकेपछि हामी पटक पटक हाम्रो उहाँको अनुमति बिना हामी उहाँसँग कुराकानी गर्न चाहेन। फेरि यता यति बेला म वडा अध्यक्षसँग जोडिँदैछु, चारजना कर्मचारी कहाँ जानुभयो भनेर है। अध्यक्षज्यू,
भनौँ।
तपाईँले फोन गरिसकेपछि यहाँ तिनजना कर्मचारी आउनुभयो, सामाजिक परिचालन तथा सुरक्षाको एकजना म्याडम आउनुभयो, सचिव आउनुभयो, कृषि प्रमुख आउनुभयो। तपाईँको कर्मचारी चाहिँ 7जना हुनुहुँदो रहेछ, अन्य 4जना कहाँ जानुभयो होला वडा अध्यक्ष?
हजुर,
अन्य 4जना कर्मचारी चाहिँ कहाँ जानुभयो होला तपाईँको?
7जना।
तपाईँहरू टोटली 7जना हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
तपाईँ चाहिँ फिल्डमा हुनुहुन्छ, अन्य 3जना कहाँ जानुभयो होला अध्यक्ष?
त्यो त कर्मचारीको हाकिम चाहिँ सचिव हुनाले सचिवलाई थाहा होला।
सचिवले मलाई यो कुरा चाहिँ थाहा छैन, म हामीभन्दा चाहिँ माथिको मान्छेले थाहा होला, हामीभन्दा माथिको मान्छे हुनुहुन्छ, मलाई यो कुरा चाहिँ थाहा हुन्न भन्ने कुरा गर्नुभयो।
यस्तो हुन्छ प्रक्रिया के हो भनेपछि अफिसको प्रमुख भनेको सचिव हो।
हजुर हजुर
सचिवको मातहतमा अरू कर्मचारीहरू जान्छन्।
हजुर
ती कर्मचारीहरूको मातहतमा जाने बिदा दिने उहाँको हातको कुरो हो किन?
हजुर
हामीले किन उहाँले हाजिरलाई त्यहाँ ठिकठाक ठाउँमा राख्ने सबै गर्ने उहाँको दायित्व हो, सचिवको हो किन?
हजुर हजुर
अब हामीले त के भनेपछि त्यो हामीले बिदा बस यस्तो गर भन्दा पनि मिल्दैन।
हजुर
किन कर्मचारी भएको उहाँहरू बिदा बस्दाखेरि गाउँपालिका हाकिमसँग सोधेर चाहिँ बस्नुपर्छ।
हजुर। तर यहाँ कसैले पनि एकजना कर्मचारीले पनि अहिलेसम्म चाहिँ बिदा नलिएर चाहिँ हिँडेको, यहाँ बाहिर हिँडेको भन्ने कुरा जानकारी गराउनु भयो तपाईँको सचिवज्यूले। अध्यक्ष, के हो यो तपाईँको वडा कार्यालयभित्र चाहिँ सबै लथालिङ्ग देखियो। वडा सचिव नै 11 बजे चाहिँ कार्यालयमा आउने, त्यसपछि अन्य कर्मचारीहरूले पनि निगरानी नगरेको देखियो। अब के रहन्छ अध्यक्ष, तपाईँको कदम के रहन्छ?
कदम त मैले योभन्दा पहिला पनि भनेको किन थुप्रै समस्याहरू चाहिँ भएर हो कि म दैनिकी रूपमा त्यहाँ चाहिँ फेरि अलिक ढिलो जानु पनि पर्ने हुन्छ।
हजुर
म आज बिहान 6 बजीदेखि फिल्डमै छु, यो बाटो सर्वे प्राविधिकलाई लिएर।
हजुर
प्राविधिक मसँगै हुनुहुन्छ एउटा कर्मचारी।
हजुर
अब यो बाटो सर्वे गरिरहेको अहिले सैरङ यो बाइजाको लास्ट ठाउँमा आएको छु।
हजुर
अब त्यसो भएको हुनाले अब मैले निगरानी त अब गएर निर्देशन
हजुर।
आफ्नो ड्युटीमा र कुनै चाहिँ कोही बिदा बस्नुपर्छ भने जानकारी गराएर निवेदन दिएर त्यो चाहिँ जानकारी गराउनु पर्छ भन्ने हो मेरो दायित्व।
अनि उहाँहरू 11 बजे कार्यालयमा आइरहँदा तपाईँले पनि केही कुरा पहिले पनि यस्ता चाहिँ गल्तीहरू भएको भन्ने जस्तो कुरा जानकारी गराउनु भयो अध्यक्ष हामीलाई, होइन?
त्यो खालको चाहिँ भएको छ। किनभने कतिपय कर्मचारीहरू चाहिँ अब अलिकति ढिलो आइदिएर सेवाग्राहीहरूलाई चाहिँ समस्या परेको चाहिँ सेवाग्राहीले गुनासो गर्नुभयो मसँग, हो कि?
हजुर
हेलो, त्यो गुनासाहरूलाई चाहिँ तपाईँहरूले यो गुनासो नआउने गरेर तपाईँहरूले चाहिँ सेवा दिनुहोस्, तपाईँहरू चाहिँ जनताका कर्मचारी हो भन्ने खालको कुरो चाहिँ भनेको हो मैले, हो कि?
हजुर हजुर हजुर
अब म चाहिँ अहिले बाहिर छु, बाहिर भएको हुनाले उहाँहरूले चाहिँ त्यो समय ढिलो गर्नुभएको छ, त्यो चाहिँ थाहा भयो। म फोनबाट पनि सम्पर्कमा चाहिँ रहेँ, हो किन?
हजुर हजुर।
त्यसो भएको हुनाले अब त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा त्यसलाई चाहिँ भोलि कार्यान्वयन गर्ने कुरामा चाहिँ मैले चाहिँ उहाँलाई निर्देशन चाहिँ गरेँ
अनि अध्यक्षजी, तपाईँले योभन्दा अगाडि सर्वसाधारणले पनि जानकारी गराउनु भएको छ कि उहाँ ढिलाइ आउनुभयो अथवा कार्यालय समयमा आउनु भएन भन्ने कुरा चाहिँ जानकारी गराउनु भयो, त्यो बेला पनि कारवाही गर्नु भएन। अब यति बेला हामी भिडियो सहित तपाईँको माझमा सार्वजनिक गरिरहेका छौँ तपाईँलाई।
भन्ने हो किन?
हजुर हजुर
तपाईँले पनि त्यहाँ ड्युटी कार्यालयमा बसेर काम गर्ने काम चाहिँ उहाँहरूको दायित्व हो।
हजुर
जनतालाई दैनिकी आउने सेवा प्रवाह मैले गर्नुपर्ने, मैले जुनसुकै ठाउँबाट पनि जनतालाई चाहिँ सेवा प्रवाह गरिरहेको छु र म वडा कार्यालयमा पुगेर कतिपय म गाउँपालिका र यो कार्यपालिका मिटिङ अन्यत्र मिटिङहरूमा जानु पनि पर्ने भएको हुनाले म दैनिकी रूपमा चाहिँ उपस्थित नहुन सक्छु, तर पनि दिनको एकपटक म सकेसम्म चाहिँ मैले पनि त्यो समय दिइरहेको छु र कर्मचारीले पनि मैले त्यो खालको निर्देशन गर्छु।
हजुर हजुर। भनेपछि उहाँहरूलाई कारवाही गर्न सकिन्न भन्ने तपाईँको भनाइ हो।
अनि कारवाही भनेको त यस्तो कारवाही भनेको के हो, शब्द कारवाही हो, हो किन?
हजुर
उहाँहरूलाई भनेर मन वचन उसले चाहिँ भनेर ड्युटी चाहिँ फुलफिल गर्ने, उहाँहरूले नियमित गराउने हाम्रो दायित्व हो र जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्छ भन्ने हाम्रो गराउने चाहिँ दायित्व र त्यो आगामी दिनदेखि चाहिँ त्यो जनताप्रति उत्तरदायी भएर चाहिँ काम गरून्।
हजुर।
यदि त्यो गर्न सकेन भने त कारवाही त छँदैछ।
भनेपछि अबदेखि अब हजुर
त्यो कारवाही भनेको अब त्यसको उपल्लो निकाय छ गाउँपालिका, हो किन?
हजुर हजुर
त्यो गाउँपालिका कर्मचारी भयो भने गाउँपालिकामा चाहिँ त्यसको चाहिँ उ गरेर चाहिँ कारबाहीको प्रक्रिया चाहिँ अगाडि बढ्छ।
भनेपछि
सुध्रिने मौका चाहिँ दिनुपर्छ, सुध्रिने मौका चाहिँ दिनुपर्छ।
हजुर हजुर हजुर।
सुध्रिने मौका चाहिँ नसुध्रिएपछि चाहिँ त्यसको कारबाही भनेको त भोलि चाहिँ ठाउँ अब भनौँ यहाँबाट अर्को ठाउँ सरुवा पनि हुनसक्छ, हो कि न? अर्को खालको कुरो चाहिँ उहाँहरूले चाहिँ के गर्ने कारबाही भन्ने खालको त गाउँपालिकाले निर्णय गरेर गर्ने।
अब दुई पटक भइसक्यो वडा अध्यक्ष, तपाईँले सर्वसाधारणले जानकारी गर्नुभयो, हामीले तपाईँलाई अहिले प्रत्यक्ष तपाईँको वडा कार्यालयमै आएरै रिपोर्टिङ गरिरहँदा पनि तपाईँले जानकारी गरायो। भनेपछि यस्ता कर्मचारीलाई चाहिँ किन स्वाट्ट चाहिँ अर्को ठाउँ चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्न अथवा सरुवा गर्न सक्नुहुन्न? अलि राम्रा राम्रा यहाँ तपाईँको कर्मचारी ल्याउनु पऱ्यो नि त अध्यक्षज्यू। तपाईँले चाहिँ यहाँ एकदम अल्छी अल्छी तपाईँका महाका अल्छी कर्मचारी देखिए।
ल ठिक छ, तपाईँहरूको सल्लाह सुझावलाई उ गर्दै के भनेपछि जस्तै अहिले भर्खर त यो चाहिँ अहिले रिपोर्टिङ गर्नुभएको छ, हो कि न?
हजुर हजुर
अब यसलाई नियमितता गराउने मेरो दायित्व हो।
हजुर
अब त्यसलाई त्यो नियमिततामा चाहिँ उहाँहरूले चाहिँ अटेरी गर्ने र त्यो गर्ने त कारबाहीको भागीदार त उहाँहरू रहनुहुन्छ नि।
हजुर हजुर। हस्, धन्यवाद अध्यक्षज्यू। भनेपछि अर्को पटकबाट आइन्दा यस्ता गल्तीहरू दोहोरियो भने तपाईँ कारवाही गर्न तयार छु भन्न खोज्नुभयो, त्यही हो।
कारबाही त अब किनभने हामी मेरो वडाका जनतालाई सेवा दिने हो।
हजुर
जनताले सेवा राम्ररी पाएनन् भनेपछि, हो किन, कर्मचारीले दिन सक्नु भएन भनेपछि अब त्यसको कारबाहीको भागीदार कर्मचारी बन्न पऱ्यो भने ड्युटीमा आफ्नो ड्युटीलाई भुल्नु भएन।
हजुर हजुर हजुर।
सबभन्दा ठुलो कुरो आफ्नो ड्युटीलाई भुल्नु भएन। ड्युटीलाई चाहिँ तत्परता साथ अगाडि बढाउनु भने जनताको सेवा पनि समयमा उपलब्ध हुन्छ र उहाँहरूको दायित्व हो।
हजुर
त्यसो भएको हुँदाखेरि समस्या चाहिँ देखिएको छ, होइन? अहिले पनि समस्या देखेर चाहिँ समाधानका उपायहरू पनि छन्। उहाँहरूले नियमितता गर्ने चाहिँ मेरो दायित्व।
हजुर। हस् अध्यक्षज्यू, म आज तपाईँको वडा कार्यालयमा आउँदाखेरि आफै नै लज्जास्पदमै छु भने अर्को पटकबाट यस्ता गल्ती कमजोरी नदोहोरियोन् र तपाईँले चाहिँ ठाडो निर्देशन गर्नुहुनेछ यहाँका कर्मचारी, तपाईँका कर्मचारीले, र नियमितता आफ्नो समय तपाईँ यहाँ सरकारी नियमअनुसारको समय अवधिमा चाहिँ यहाँ आउने र जाने तपाईँको कर्मचारी हुनेछन्, सुध्रिनेछन्, म यही नै आशा गर्छु अध्यक्ष।
हस् त, धन्यवाद।